अन्यङासेयो, नमस्ते, म विजय कुमार सिंह। आज हामी पढ्दैछौँ पिएस टपिक बुक, जो चाहिँ यो 2021 पछि 2020 पछि यो अलि परिमार्जित भएर आएको छ। यो बुक आजबाट मैले चाहिँ यो बुकका यो 3 लेसनदेखि लेसन 60 सम्म पढाउन सुरु गरेको छु। सबै लेसनहरूको भिडियो अपलोड गर्नेछु। योभन्दा अगाडि सजिलो लेसन 1 र लेसन 2 चाहिँ पढाइनँ मैले, किनभने त्यहाँ चाहिँ सजिलो छ। उच्चारणको नियमहरू, सरी अक्षर, भोवेल्स लेटर र कन्सोनेन्ट लेटरहरू मात्र छ। यसको लागि बेसिक भिडियोहरू पहिले बनाइसकेको छु त्यहाँ, जो तपाईँले अरू चाहिँ ग्रामर भिडियो बनाउनुभन्दा पहिला चाहिँ बेसिक भिडियोहरू बनाइसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरी यो च्याप्टर बुक जो चाहिँ एचआरडी कोरियाले चाहिँ इपिएस कामदारलाई चाहिँ यो भाषा परीक्षा गराउनको लागि पढ्नलाई निकालेको यो बुक। यसमा चाहिँ हाङ्गुग इल, हाङ्गुग ई भन्ने चाहिँ कोरियन 1, कोरियन 2, यसलाई चाहिँ दुईटा पार्टलाई एउटै च्याप्टरमा चाहिँ समेटेको छ। एउटा च्याप्टर 1 देखि 30 सम्म, अर्को च्याप्टर चाहिँ 30 देखि 60 सम्म। र मैले यो चाहिँ बुक सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई केही कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोला। जसलाई ग्रामर समस्या छ उहाँहरूले चाहिँ ग्रामर राम्रोसँग हेर्नुहोला। ग्रामरहरू सबै हालिदिएको छु र अरू भिडियो पनि अपलोड गर्छु। ग्रामरहरू त्यति मात्र होइन, अझै धेरै पनि अरू पनि छ, धेरै पढ्न बाँकी छ, त्यो हामी पढ्ने नै छौँ। र त्यो ग्रामरहरू के के छ, जति बाँकी छ म सबै हालिदिन्छु। लगभग चाहिँ 150 सम्म चाहिँ ग्रामरको मात्रै भिडियो हुन्छ। ग्रामर पढ्न चाहनेले चाहिँ ग्रामरको भिडियो हेर्नुहोला। जसलाई चाहिँ ग्रामर राम्रोसँग आउँछ उहाँहरूले चाहिँ यो बुक पढ्न चाहनेले चाहिँ यो बुक हेर्नुहोला। र केही समस्या छ भने यहाँ चाहिँ फोन नम्बर छ, यो फोन नम्बरमा चाहिँ फोन गरेर सोध्न पनि सक्नुहुन्छ, कमेन्ट पनि लेख्न सक्नुहुन्छ, वा केही समस्या छ भने यसमा चाहिँ यो मेल आइडीमा चाहिँ मेल पठाउन नि सक्नुहुन्छ। सबै यहीँ छ। नबुझेको कुरा छ वा अन्य केही समस्या छ भने इपिएस सम्बन्धी यसमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ र यो मेलमा चाहिँ मेल गर्न नि सक्नुहुन्छ र भिडियोमै कमेन्ट गर्दा नि हुन्छ। तर चाहिँ म कमेन्ट हेर्दिनँ, प्रायः कमेन्ट हेर्ने बानी मेरो कमै हुन्छ। मेल गर्नुभयो या त फोन गर्नुभयो भने चाहिँ राम्रो होला, केही समस्या छ भने। ल हुन्छ, आज हामी चाहिँ सुरु गर्छौँ। जो चाहिँ मैले पिडिएफ बनाएको छु यो नयाँ बुकको, यो हामी सबै नै पढ्नेछौँ। यो चाहिँ च्याप्टर बुक हो जो अहिले अलिकति परिमार्जित भएर आएको छ। यो बुकको बारेमा चाहिँ च्याप्टर 3 देखि अथवा 3 लेसनदेखि 60 लेसनसम्म, च्याप्टर 3 देखि च्याप्टर 60 सम्म जतिवटा छ सबै भिडियोहरू चाहिँ अपलोड गरिदिन्छु। यहाँ चाहिँ च्याप्टर 1 2 मैले पढाइनँ, यहाँ चाहिँ सजिलो अक्षर छ त्यही भएर नपढाएको यहाँ, किनभने यहाँ हाङ्गु यो चाहिँ एकदम यो सामान्य कुरा छ, बेसिक कुराहरू अ आ क ख ग न दरहरू छ, त्यही भएर चाहिँ यो नपढाएको। मैले तपाईँले आज पढाउन सुरु गर्ने भनेको लेसन 3 देखि हो। अनि यो लेसन 3 4 एकदम आज हामी यहाँदेखि पढ्न सुरु गर्छौँ। यो चाहिँ खासै गाह्रो छैन, एकदम सजिलो छ, त्यही भएर चाहिँ यो सकेसम्म खेउसिल हाङ्गुगा भनेको छ। लेसन 3 च्याप्टर 3बाट मैले सुरु गरेँ। आज चाहिँ यो च्याप्टर 3, च्याप्टर 4 र च्याप्टर 5, लेसन 3, लेसन 4, लेसन 5 तिनटै चाहिँ यो पार्टको म भिडियो अपलोड गरिदिन्छु। छोटो छ एकदम। खेउसिल कोरियन क्लास, हाङ्गुगा कोरियन भाषा, कोरियन भाषा क्लास भने आयो। खेउसिल क्लासरुम, हाङ्गुगा कोरियन भाषा। यो समग्र रूपमा पढ्दा चाहिँ खेउसिल भने क्लासरुम, हाङ्गुगा भने कोरियन भाषा, कोरियन भाषा क्लास भनेको छ। यो कोरियन भाषा क्लासको बारेमा चाहिँ लेसन 3 छ। अब यसको बारेमा चाहिँ के के मिनिङहरू छ, खासै गाह्रो छैन यो। हेर्छौँ के राखेको छ भने सन्सेङनिम शिक्षक, हाक्सेङ स्टुडेन्ट विद्यार्थी, फान्छिन्गु भने सहपाठी, सँगै पढ्ने साथी, छिलफान बोर्ड, छेक्साङ भने यो किताब राख्ने टेबल, उइजा कुर्सी, छेक किताब, खोङचेक भने कपी, एनफिल सिसा कलम, एनफिल सिसा कलम, बोलपेन भने चाहिँ पेन, छिउगे इरेजर, फिल्थोङ यो चाहिँ ज्यामेट्री बक्स। अर्को ठुलो गरेँ मैले। त्यसपछि अर्को चाहिँ सिगे घडी, थाल्याक क्यालेन्डर, त्यसपछि छाङमुन झ्याल मुन ढोका, सन्सेङनिम शिक्षक, आक्सेङ विद्यार्थी, फान्छिङ्गु भने यो सहपाठी सँगै पढ्ने साथी, छिलफान भनेको बोर्ड, त्यसपछि अर्को छेक्साङ किताब राख्ने चाहिँ टेबल, उइजा कुर्सी, त्यसपछि छेक बुक, खोङछेक कपी, एनफिल सिसा कलम, बोलपेन पेन, छिउगे इरेजर, फिल्थोङ यो चाहिँ पेन्सिल बक्स, ज्यामिट्री बक्स, सिके घडी, थाल्ने क्यालेन्डर, छाङमुन झ्याल मुन ढोका। अब यसको लिसनिङ पनि छ, एकछिन सुन्नु होला।
삼과 교실 한국어.
सामगा भने च्याप्टर 3 भने।
선생님,
학생,
반 친구,
칠판,
책상,
의자,
책,
공책,
연필,
볼펜,
지우개,
필통,
시계,
달력,
창문,
문.
यो सक्यो। अब चाहिँ अर्को त्यसपछि चाहिँ खेसिल हाङ्गुको कोरियन भाषा क्लास चाहिँ त्यसको चाहिँ अरू मिनिङहरू, यो मिनिङहरू हेर्नुहोस्। यहाँ के भनेको छ भने छेक भने किताब, छेगुल किताबलाई चाहिँ फ्यास्यो भने खोल्नुहोस्, छेक किताब फ्यास्यो खोल्नुहोस्, किताब खोल्नुहोस्, छेगुल किताब थप्ता ढाक्नु छोप्नु, छेगुल थपुस्यो भने किताब छोप्नुहोस्, किताब बन्द गर्नुहोस् भने यहाँ फोस्यो हेर्नुहोस्, यहाँ बोर्डमा हेर्नुहोस् भनेको छ। यहाँ थुरुस्यो सुन्नुहोस्, तारा हाँस्यो भनेको चाहिँ यो सँगै सँगै भन्नुहोस्, अगाडि चाहिँ जे भनेको छ त्यो पछाडि गर्नुहोस्, पछाडि भन्नुहोस्। इल्गुस्यो पढ्नुहोस्, सुस्यो लेख्नुहोस्, यागी हाँस्यो कुराकानी गर्नुहोस्, थेथा भास्यो जवाब दिनुहोस् भनेको छ। अनि प्रश्न सोधेको छ, आल्गेसयो बुझ्नुभयो, शिक्षकले सोधिरहनु भएको छ, आल्गेसयो बुझ्नुभयो, पढाएको बुझ्नुभयो भन्दाखेरि यदि बुझिया छ भने ने आल्गेसुम्निदा हजुर बुझेँ, यदि बुझ्नु भएको छैन भने आनियो मोरुगेसुम्निदा हजुर बुझेको छैन भन्न पाइयो। छेक भने किताब, सेयो उसेको अर्थ नुहोस् भनेर हामीले पढिसकेका छौँ, मैले अगाडि भिएसटीमा भनिसकेको छ। सेयो उसेको अर्थ नुहोस्, छेगुल किताब, फेदा सिधा पार्नु खोल्नु, छेगुल फेस्यो किताब खोल्नुहोस्, किताब ओपन गर्नुहोस्। छेक किताब, थप्ता भने छोप्नु ढाक्नु बन्द गर्नु, छेगुल थपुस्यो किताब छोप्नुहोस्, फोदा हेर्नु फोस्यो हेर्नुहोस्, थुत्ता सुन्नु, थुत्ताको द हटेर र आउँछ यहाँ, थुरुस्यो सुन्नुहोस्, तारा आधा भने चाहिँ पछि पछि भन्नु, तारा हाँस्यो पछि पछि भन्नुहोस्, इक्ता पढ्नु, इल्गुस्यो पढ्नुहोस्, सुदा लेख्नु अनि सुस्यो लेख्नुहोस्, इयागी आधा कुराकानी गर्नु हो भने इयागी हाँस्यो कुराकानी गर्नुहोस्, थेथा भादा जवाफ दिनु हो भने थेथा भास्यो जवाफ दिनुहोस्। अनि यो भइसकेपछि माथिको सबै पढाइसकेपछि अब शिक्षकको पालो, आल्गेसयो बुझ्नुभयो त, आल्गेसयो बुझ्नुभयो भन्दाखेरि यदि बुझिया छ भने तपाईँले एन्सर दिनु पर्यो, नि आल्गेसुमिदा हजुर बुझेँ। यदि चाहिँ बुझिया छैन भने आनियो अह मोरुगेसुमिदा थाहा छैन अथवा बुझेन भन्न सकियो। यो चाहिँ अब यसको पनि लिसनिङ छ, राम्रोसँग सुन्नुहोस्।
책을 펴세요.
책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요?
네, 알겠습니다. 아니요, 모르겠습니다.
질문 있어요?
네, 질문 있습니다. 아니요, 질문 없습니다.
अब यसमा चाहिँ
책을 펴세요.
एकछिन यहाँ चाहिँ छुट्या रहेछ, म तलको भनिदिन्छु है। यहाँ चाहिँ के भनेको छ भने अहिले सोधिरहेछ छिलमुन इसयो प्रश्न छ, छिलमुन भने प्रश्न क्वेसन, छिलमुन इसयो क्वेसन छ कि सोध्न मन लागेको छ भन्दाखेरि यदि केही तपाईँले चाहिँ सोध्न चाहनु भएको छ भने ने हजुर छिलमुन इसुम्निदा हजुर प्रश्न छ भन्ने, छैन भने आनियो छिलमुन अप्सुम्निदा, आनियो भने होइन, छिलमुन प्रश्न अप्सुम्निदा भने छैन पनि भन्न पाइयो। आल्गेसयो बुझ्नुभयो भनेर सोध्नु भएको छ। आल्गेसयो बुझ्नुभयो कसैले सोध्यो भने आल्गेसयो बुझ्नुभयो कि नै भनेर सोद्धाखेरि यदि बुझ्या छ भने ने आल्गेसुम्निदा भन्ने, बुझ्नु भएको छ भने चाहिँ सरी आल्गेसयो बुझ्नुभयो भनिसकेपछि बुझ्या छ भने ने आल्गेसुम्निदा हजुर बुझेको छु, बुझ्या छैन भने आनियो मुरुगेसुम्निदा अह बुझेको छैन। छिलमुन इसयो प्रश्न छ, छिलमुन भने प्रश्न, इसयो भने छ, क्वेसन छ, यहाँ क्वेसन छ प्रश्न छ भन्दाखेरि यहाँ यदि छ भने ने हजुर छिलमुन इसुम्निदा हजुर प्रश्न छ, छैन भने आनियो अह छिलमुन प्रश्न अप्सुम्निदा छैन, अह प्रश्न छैन भनेर चाहिँ भन्न पाइयो। यसरी चाहिँ यसलाई भन्ने। एकछिन चाहिँ फेरि सुन्नुहोस् लिसनिङ।
책을 펴세요.
책을 펴세요.
책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요?
네, 알겠습니다. 아니요, 모르겠습니다.
질문 있어요?
네, 질문 있습니다. 아니요, 질문 없습니다.
ल अब यो चाहिँ लेसन 3 सकियो। केही छैन, एकदम सजिलो छ। जो चाहिँ ग्रामर पढिसकेका मान्छेलाई एकदम एकदम धेरै नै सजिलो हुन्छ यो। पहिला त्यत्रो ग्रामर पढाइसकेको छु मैले, उहाँलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ लेसन 3बाट चाहिँ सुरु गरेको। अगाडि त त्यो अ आहरू गणदरहरू छ, सजिलो छ। लेसन 4मा चाहिँ आन्यङहास्यो भन्ने छ। आन्यङहास्यो भने चाहिँ नमस्कार भन्ने है। कोरियामा चाहिँ नमस्कार, नमस्ते अथवा चाहिँ गुड मर्निङ, गुड इभिनिङ जे भन्दाखेरि पनि चाहिँ यो चाहिँ गुड आफ्टरनुन जे भन्दाखेरि पनि एउटै भनिन्छ, त्यो हो आन्यङहास्यो। आन्यङहास्यो भने चाहिँ यो नमस्कार हो। बिहान पनि भन्न पाइयो, बिहान पनि त्यही भनिन्छ, बेलुका पनि त्यही भनिन्छ, दिउँसो पनि जतिखेर भेट हुन्छ सबै अवस्थामा चाहिँ के भनिन्छ आन्यङहास्यो। च्याप्टर 4 छ आन्यङहास्यो, नमस्कार अथवा नमस्ते भन्ने बारेमा छ। अब यो चाहिँ हामी पढ्छौँ थेवा। यहाँ चाहिँ के भन्ने छ भने आन्यङहास्यो गुड मर्निङ अथवा आन्यङहास्यो नमस्कार भनेको छ। एउटाले नमस्ते भनिसकेपछि अर्कोले पनि आन्यङहास्यो हजुर नमस्कार भनिरहेछ। मान्नास फानगाप सुम्निदा, मान्नास भने यो भेटेर, फानगाप सुम्निदा भने खुसी लाग्यो। आन्यङहास्यो नमस्कार, मान्नास भेटेर चाहिँ फानगाप सुम्निदा भने चाहिँ खुसी लाग्यो, भेटेर खुसी लाग्यो भन्छ। अनि एउटाले चाहिँ भेटेर खुसी लाग्यो भनिसकेपछि अर्कोले पनि के भन्छ, ने मान्नास हजुर भेटेर चाहिँ फानगाप सुमिदा खुसी लाग्यो। एउटाले भेटेर खुसी लाग्यो भने चाहिँ अर्को छ होइन मलाई खुसी लागेन भन्न त पाइएन, उसले पनि के भन्छ ने मान्नास हजुर भेटेर चाहिँ फानगाप सुमिदा खुसी लाग्यो भनेको छ। आन्यङहास्यो नमस्कार। पहिलो चाहिँ बिहान यो अफिसमा आइरहेछ, अफिसमा आइसकेपछि यो चाहिँ आन्यङहास्यो भनिरहेछ। एउटाले आन्यङहास्यो भनिसकेपछि उसले चाहिँ त्यसको कुरा फर्काइरहेछ, आन्यङहास्यो नमस्ते, नमस्कार नमस्कार अथवा गुड मर्निङ गुड मर्निङ गुड आफ्टरनुन, गुड इभिनिङ जे भने नि एउटै आन्यङहास्यो है कोरियनमा, हजुर चाहिँ छैन। त्यसपछि अब चाहिँ त्यहाँ मान्नास भेटेर, मान्नादा भेट्नु भने मान्नास भेटेर, फानगाम्दा खुसी हुनु, फानगासुमिदा खुसी लाग्यो, भेटेर खुसी लाग्यो। अनि अर्कोले पनि भन्छ ने हजुर मान्नास भेटेर चाहिँ फानगासुमिदा खुसी लाग्यो, हजुर मलाई पनि भेटेर खुसी लाग्यो भनेर भनिरहेछ। अब यसको तल छ माथिको लिसनिङ हेरौँ एकछिन, लिसनिङ पनि सुनौँ, त्यसपछि चाहिँ तलको हेरौँ। यसको पनि लिसनिङ छ, सुन्नु होला ध्यान दिएर।
사과. 안녕하세요.
안녕하세요. 안녕하세요. 만나서 반갑습니다. 네, 만나서 반갑습니다. 안녕히 계세요. 안녕히 가세요. 감사합니다. 아니에요. 죄송합니다. 괜찮아요.
अब यहाँ छ माथिको चाहिँ सकियो। यहाँ चाहिँ के भन्यो भनेपछि पहिला आउँदाखेरि अन्यगाँसे नमस्कार भन्यो, एउटाले नमस्कार भनिसकेपछि अर्कोले पनि अन्यगाँसे नमस्कार नमस्कार नै भन्यो। त्यसपछि उसले भन्छ मान्नासा फान्गा सुम्निदा भेटेर खुसी लाग्यो, एउटाले भेटेर खुसी लाग्यो भनिसकेपछि अर्कोले पनि ने मान्नासा फान्गा सुम्निदा हजुर भेटेर चाहिँ खुसी लाग्यो भनेकै छ। त्यसपछि अब चाहिँ अरू पनि छ यहाँ अन्यगाँसे नमस्कार यहाँ भनेको छ। अब चाहिँ त्यो त पहिला भेट भयो, अब छुटिँदाखेरि के भन्छन् भने अन्यङी खेस्यो राम्रोसँग बस्नु होला, अन्यङी राम्रोसँग खेस्यो भने रहनुहोस् बढ्नुहोस्, गुड बाई भने चाहिँ अन्यङी राम्रोसँग खेसिँदा हुनुलाई चाहिँ अन्यङी खेस्यो राम्रोसँग रहनुहोस् राम्रोसँग बस्नुहोस्। एउटा मान्छे जाँदैछ भने बस्ने मान्छेलाई भन्छ अन्यङी खेस्यो राम्रोसँग बस्नु होला, अनि यो चाहिँ जाने मान्छेले भन्छ अन्यङी खास्यो राम्रोसँग जानुहोस्, अन्यङी खेस्यो राम्रोसँग बस्नुहोस्, अन्यङी खास्यो राम्रोसँग जानुहोस्। यो चाहिँ बिदाई हुँदाखेरि भयो। अब त्यसपछि चाहिँ यहाँ केही सहयोग गरे बापत उसले चाहिँ काम गर्दाखेरि यहाँ सहयोग गरेको छ, खामसामनिदा धन्यवाद भनिरहेछ, खामसामनिदा धन्यवाद। उसले धन्यवाद भनिसकेपछि आनियो भनेको छ यहाँ welcome अथवा आनियो भनेपछि केही छैन, त्यस्तो चाहिँ खासै धन्यवाद भनिरहनु पर्ने कुरा चाहिँ केही होइन भन्ने अर्थ लाग्छ है। यो आनियोको अर्थ होइन त्यस्तो चाहिँ केही छैन, त्यति धेरै मैले चाहिँ धन्यवाद भनिरहनु पर्ने के गरेर भने जस्तो हो। खामसामनिदा धन्यवाद, आनियो होइन केही छैन त्यस्तो चाहिँ भने हो। त्यसपछि यहाँ चाहिँ गल्ती गर्यो, यहाँ चाहिँ गल्ती गरेको छ, के गर्दाखेरि उसको चोट लाग्यो, उसलाई खुट्टामा चोट लाग्दाखेरि छुइसुङ आम्निदा भन्छ, माफी चाहन्छु क्षमा चाहन्छु भन्छ। छुइसुङ आम्निदाको अर्थ हो क्षमा चाहनु, माफी चाहनु। छुइसुङ आम्निदा भन्छ सरी अथवा मलाई माफ गर्नुहोस्, क्षमा चाहन्छु भनिसकेपछि ख्वेन्छन आयो it's okay ठिकै छ, होइन ठिकै छ त्यस्तो केही छैन ठिक छ भनेर भनेको छ। ख्वेन्छन आयो ठिकै छ। यहाँ चाहिँ काम गर्दाखेरि चोट लाग्यो भने उसले क्षमा चाह्यो, क्षमा माग्यो, छुइसुङ आम्निदा माफ गर्नुहोस् माफी चाहन्छु भन्दाखेरि ख्वेन्छन आयो ठिकै छ भनेर भनेको छ। अब यो चाहिँ हामी सुन्छौँ, अगाडिको पनि सुन्छौँ, यो पनि सुन्छौँ। मैले एकछिन सबै भने सुरुदेखि। आनेगास्यो भनेपछि नमस्कार, आनेगास्यो भनेको पनि नमस्ते। मान्नासा फान्गा सुनिदा भेटेर खुसी लाग्यो, ने मान्नासा फान्गा सुनिदा हजुर भेटेर चाहिँ खुसी लाग्यो। त्यसपछि फेरि भन्छ आन्याङ्गी खेस्यो राम्रोसँग बस्नुहोस्, आन्याङ्गी खास्यो राम्रोसँग जानुहोस्, खामसामनिदा धन्यवाद, आनियो होइन ठिकै छ केही छैन त्यस्तो, त्यो धन्यवाद भनिरहनु पर्ने केही छैन भने। छुसुङ आम्निदा माफ गर्नुहोस्, I am sorry भने चाहिँ खुइन्छन आयो ठिकै छ, it's okay no problem, केही छैन त्यस्तो माफी माग्नुपर्ने कुरा चाहिँ केही छैन भनेर भनेको छ। अब यसको चाहिँ सुरुदेखिको लिसनिङ सुनौँ र हामी चाहिँ अर्को पार्टमा जान्छौँ। यहाँ छ
사과. 안녕하세요.
यो सागा भने च्याप्टर 4 भने है, सा भने च्याप्टर, ग्वा भने पार्ट, पार्ट फो भने
안녕하세요. 안녕하세요. 만나서 반갑습니다. 네, 만나서 반갑습니다.
त्यो यहाँ जे जे लेखेको छ त्यही भनिरहेको छ। यो उच्चारण गर्दाखेरि तपाईँले पनि यो जे उच्चारण गरिरहेको हुन्छ त्यो चाहिँ तपाईँले पनि प्रोनाउन्सिएसन गर्नुपर्छ।
안녕히 계세요. 안녕히 가세요. 감사합니다. 아니에요. 죄송합니다. 괜찮아요.
सकियो लिसनिङ। त्यसपछि तल छ अब हामी चाहिँ च्याप्टर 5 पढ्छौँ। छुमाल छाल बोनेस्यो भन्ने छ यहाँ। छुमाल भनेको सप्तान्न, छाल राम्रोसँग फोनेस्यो भनेर चाहिँ पठाउनुहोस्, बिताउनुहोस् भन्छ। या अब ग्रेट विकेन्ड भनेको छ यो सप्तान्न राम्रो होस् भनेर भनेको छ यहाँ। छुमाल सप्तान्न चाहिँ छाल राम्रोसँग फोनेस्यो पठाउनुहोस् अथवा यो हप्ता चाहिँ राम्रोसँग बिताउनुहोस् भनेर भनिरहेछ। यसको बारेमा हामी पढ्दैछौँ। यहाँनिर एकछिन हेर्नु होला। छुमाल भनेको सप्तान्न, छाल भने राम्रोसँग, फोनेस्यो भने बिताउनुहोस् पठाउनुहोस् भन्न खोजेको चाहिँ यो हप्ता राम्रो होस् भने, यो हप्ता तपाईँलाई चाहिँ राम्रो होस्, यो हप्ता राम्रोसँग बिताउनु होला, खुसी साथ बिताउनु होला भन्न खोजेको। छुमाल हप्ता सप्तान्न, छाल राम्रोसँग, फोनेस्यो पठाउनुहोस्। छुमाल भनेको चाहिँ दुईवटा दिन पर्छ है यसमा। कोरियाको छुमाल भन्दाखेरि चाहिँ सन्डे स्याटरडे, आइतबार र शनिबार पर्छ। छुमालभित्र दुईवटा दिन हुन्छ, शनिबार र आइतबार। छुमाल छाल बोनेस्यो भने यो शनिबार र आइतबार राम्रोसँग पठाउनुहोस् भने, यो सप्ताह चाहिँ राम्रोसँग बिताउनुहोस्, राम्रोसँग चाहिँ बिताउनुहोस्, यो दुई दिन भन्न खोजेको यो। अब यहाँ यसको बारेमा छ यहाँ सबैभन्दा पहिला आन्नेङ्गी छुमुस्यो भनेको छ यहाँ। आन्नेङ्गी भने राम्रोसँग, छुमुस्यो सुन्नुहोस्। ठुलो मान्छेले सानो मान्छेले भन्दाखेरि यो सम्मान गरेको छ। आन्नेङ्गी राम्रोसँग, छुमुस्यो सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् भन्दाखेरि उसले छाल छायो भने चाहिँ राम्रोसँग सुत भनेको छ। ठुलो मान्छेलाई भन्दाखेरि आन्नेङ्गी छुमुस्यो राम्रोसँग सुन्नुहोला, सुन्नुहोस् भन्यो। अनि उसले चाहिँ सानो मान्छेलाई भन्दाखेरि छाल छायो राम्रोसँग सुत। अब भोलि बिहानपट्टि आन्नेङ्गी छुमुसेस्सयो राम्रोसँग सुन्नुभयो त, आन्नेङ्गी राम्रोसँग छुमुसेस्सयो सुन्नुभयो त भन्दाखेरि उसले भन्छ, सानोले ठुलोलाई भन्दाखेरि आन्नेङ्गी छुमुसेस्सयो राम्रोसँग सुन्नुभयो त भनेर भनी सोधिरहेछ, अथवा राम्रोसँग सुन्नुभयो भनेर सोधिरहेछ। अनि चाहिँ ठुलो मान्छेले सानोलाई भन्दाखेरि आन्नेङ्गी छास्सयो राम्रोसँग सुत्यौ त भने है। आन्नेङ्गी छुमुस्यो राम्रोसँग सुन्नुहोस्, छाल जायो राम्रोसँग सुत। अनि आन्नेङ्गी छुमुसेस्सयो राम्रोसँग सुन्नुभयो त अथवा राम्रोसँग सुत्नुभयो, यो चाहिँ शिष्ट भाषा प्रयोग गरिरहेको छ। आन्नेङ्गी सुमुसेस्सयो राम्रोसँग सुत्नुभयो या राम्रोसँग सुति बक्सिनु भयो भने जस्तै हो। यो छुमु सिधालाई छुमुसेस्सयो पास्ट बनायो यहाँ। ने छाल छास्सयो हजुर राम्रोसँग सुत्नुभयो अथवा ने छाल छास्सयो हजुर राम्रोसँग सुत्यौ भनेको छ। यसले ठुलो मान्छेलाई भने, यहाँ पनि ठुलो मान्छेलाई भन्दा सानो मान्छेले ठुलो मान्छेलाई भन्दा आन्नेङ्गी छुमुस्यो राम्रोसँग सुन्नुहोस्। ठुलोले सानोलाई भन्दा आन्नेङ्गी छायो सरी छाल छायो राम्रोसँग सुत। अनि ठुलो मान्छेले सानो मान्छेले ठुलो मान्छेलाई भन्दा आन्नेङ्गी छुमुसेस्सयो राम्रोसँग सुत्नुभयो या राम्रोसँग सुति बक्सिनु भयो भन्दाखेरि ने छाल छास्सयो, ने छाल छास्सयो हजुर राम्रोसँग सुत्यौ त भनेको छ, तिमी राम्रोसँग सुत्यौ त भनेर भनिरहेको छ। त्यसपछि अब तलतिर जाउँ। छाल मगे सुनिदा भन्छ, राम्रोसँग खानेछु। रेस्टुरेन्टमा खाना खाँदाखेरि चाहिँ उसले पहिले भनेको छ छाल मगे सुमिदा राम्रोसँग खानेछु, भोक लागेको छ मजाले खानेछु भनेर खोजेको। छाल मगे सुमिदा राम्रोसँग खानेछु। अनि गराकलाई भनिरहेछ मानी थुस्यो राम्रोसँग खानुहोस्। छाल मगे सुमिदा राम्रोसँग खानेछु। अनि उसले भन्छ गराकलाई मानी थुस्यो धेरै खानुहोस्, मानी भने धेरै, थुस्यो भने खानुहोस्। अब इन्जोय साथ खानुहोस्, मस्तसँग खानुहोस् भने यो। छाल मगसुमिदा अनि उठिसकेपछि राम्रोसँग खाएँ अरे। छाल मगसुमिदा राम्रोसँग खाएँ भनिसकेपछि उसले के भन्छ ने Welcome अथवा ने हजुर भन्ने अर्थ लाग्छ, ठिक छ भनेर भनिरहेको छ। खाना बस्दाखेरि उसले पहिले भन्छ छाल मगेसिन्दा, राम्रोसँग खानेछु भने यो चाहिँ तपाईँको खाना चाहिँ मिठो मानेर खानेछु, तपाईँले दिनुभएको खाना चाहिँ राम्रोसँग खानेछु, यो मिठो सम्झेर चाहिँ खानेछु भन्न खोजायो ग्राहकले, यो भन्छन् कोरियामा। अनि उसले चाहिँ ग्राहकलाई के भन्छ, मानी थुस्यो, धेरै खानु होला, ठिक छ धेरै खानु होला, यहाँ छ मजाले खानुहोस् भनेर भनेको छ। अनि उठ्दाखेरि खाएर उठ्दाखेरि छाल मगसुमिदा, राम्रोसँग खाएँ अथवा खाना राम्रो रहेछ, राम्रो बनाउनु भएको रहेछ भनेर चाहिँ हामी पनि भन्छौँ कोही नेपालीमा। छाल मगसुमिदा राम्रोसँग खाएँ भनिसकेपछि ने हजुर, हजुर ठिक छ, खाइदिनु भयो खाइदिनु भयो भन्न खोजे, ने हजुर भनेर अर्थ लगाएको छ। अब यहाँ छुमाल छाल बोनेस्यो, त्यो सप्ताह राम्रोसँग पठाउनुहोस्, हप्ता राम्रोसँग पठाउनुहोस् भइहाल्यो, यसमा पनि केही छैन। यहाँ सोधिरहेछ छुमाल छाल फोनेस्यो भन्छ, छुमाल हप्ता यो सप्ताह छाल बोनेस्यो राम्रोसँग पठाउनुहोस् रे, यो हप्तालाई राम्रोसँग पठाउनुहोस् भन्दाखेरि उसले अर्कोले पनि के भन्छ भने ने छुमाल छाल फोनेस्यो, हजुर सप्ताह राम्रोसँग बिताउनुहोस्, हुन्छ हजुर पनि यो हप्ता राम्रोसँग बिताउनुहोस् भनेर भनेको छ। फोनेदा पठाउनु वा बिताउनु, छुमाल छाल फोनेस्यो यो सप्ताह चाहिँ राम्रोसँग बिताउनुहोस् भनिसकेपछि ने छुमाल छाल फोनेस्यो, हजुर सप्ताह चाहिँ राम्रोसँग बिताउनुहोस् भनेर भनेको छ। त्यसपछि यहाँ छ खामसामनिदा छुखामनिदा बधाई छ, कङ्ग्रेचुलेसन भनेको छ। यसको यो विवाह भइरहेछ, दुईजना यहाँ जोडी छ, विवाह गरेकोमा यिनीहरूले बधाई दिइरहेछ। छुखामनिदा बधाई छ भन्दाखेरि खामसामनिदा धन्यवाद, कङ्ग्रेचुलेसन्स भन्दाखेरि यहाँ thank you भनेको छ, खामसामनिदा धन्यवाद भनेर भनेको छ। छुमाल छाल बोनेस्यो सप्ताह राम्रोसँग बिताउनुहोस्, ने छुमाल छाल बोनेस्यो हजुर सप्ताह राम्रोसँग बिताउनुहोस्। अनि उसले भन्छ छुखामनिदा बधाई छ भनिसकेपछि खामसामनिदा धन्यवाद छ भनेर भनेको छ। अब यो चाहिँ लेसन 66, यो चाहिँ हामी अर्को भिडियो पढाउँछु म। योभन्दा पछिको भिडियोहरू एउटा एउटा लेसनको हुन्छ। यो चाहिँ छोटो भएकोले एकदम चाहिँ सामान्य कुरा मात्र भएकोले गर्दा यो सबैको यो च्याप्टर 1, च्याप्टर 3, च्याप्टर 4 र च्याप्टर 5 चाहिँ एउटैमा राखिदिएको हो। अब यसको लिसनिङ छ, सुन्नु होला एकछिन।
5과 주말 잘 보내세요.
ओ भनेको 5, गुवा भनेको chapter है, लेसन 5 च्याप्टर 5 भनेको चाहिँ ओ भनेको 5, गुवा भनेको लेसन, 5 लेसन 5 च्याप्टर भनेको गुवा भनेको पाठ हो।
5과 주말 잘 보내세요.
यहाँ चाहिँ के भनेको छ, छुमल छाल भनेको छ, सुन्नुहोस्।
5과 주말 잘 보내세요.
안녕히 주무세요. 잘 자요. 안녕히 주무셨어요? 네, 잘 잤어요. 잘 먹겠습니다.
많이 드세요.
잘 먹었습니다.
네.
주말 잘 보내세요.
해요.
잘 먹었습니다.
네.
주말 잘 보내세요. 네, 주말 잘 보내세요. 축하합니다. 감사합니다.
ल सकियो च्याप्टर 3, 4, 5 तिनवटा लेसनलाई मैले चाहिँ एउटै भिडियोमा राखेँ, किनभने यो सामान्य कुरा थियो, सजिलो थियो। अब योभन्दा 6 देखि माथि चाहिँ 60 सम्म सबैको एउटा लेसनको एउटा भिडियो हुनेछ। लङ च्याप्टर छ भने त दुईवटा नै हुनसक्छ, किनकि पछाडिको धेरै लामो छ। त सामान्य भएकोले गर्दा यो तिनटै च्याप्टरलाई एउटै भिडियोमा राखिदिएको छु। राम्रोसँग हेर्नुहोला, केही समस्या छ भने सोध्न सक्नुहुन्छ। र पढ्दाखेरि चाहिँ क्रमशै पढ्नुहोला। जस्तै च्याप्टर 1, च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5 पढिसकेपछि च्याप्टर 6 पढ्नु पऱ्यो। एकैचोटि 10 पढ्नुभयो, 20 पढ्नुभयो भने चाहिँ गाह्रो हुन्छ।
र अर्को कुरा यहाँ के छ भने यी लेसनमा त पुरानै छ, अरू च्याप्टर अरू बुकमा चाहिँ योभन्दा अरूको च्याप्टर अरू पाठहरूमा केही नयाँ मिनिङ पनि छ। पहिलाको पढेको विद्यार्थीहरूले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भने अरू च्याप्टरहरूमा यो च्याप्टर बाहेक अरू च्याप्टरहरूमा चाहिँ केही मिनिङ पनि नयाँ छ। अनि त्यो तपाईँको यो इक्जाम्पल पनि चाहिँ अलिकति पहिलाभन्दा अलि धेरै गराएको छ बुकमा, जो चाहिँ हामी बुक पढ्दाखेरि नै थाहा पाउँछौँ, अरू लेसन पढ्दाखेरि थाहा पाउँछौँ। अहिलेलाई छुटिन्छौँ। See you.